वडा स्तरीय रूपमा यो विद्यालय र सम्बन्ध माध्यमिक विद्यालयमा हामीले सञ्चालन गऱ्यौँ। यो बिल्कुल रूपमा हामीले यो मकैको खोस्टाबाट बनेका सामानहरू आज तपाईँको अगाडि यो प्रदर्शन भएको छ। यसरी तपाईँहरूले यो सामान उत्पादन गर्नुभएकोमा म अत्यन्त एकदम खुसीमा छु, किनकि एउटा मकैको खोस्टाबाट यस्ता परिकारहरू बनेका छन्। यो वास्तविक रूपमा हामीले एउटा विद्यालय अवस्थामा विद्यालयको क्षेत्रमा हामीले सिप पनि सिक्दै जानुपर्छ भन्ने कार्यक्रमको लागि यो तपाईँकैहरूको लागि प्रशिक्षण 10 दिनसम्म एउटा प्रशिक्षणको रूपमा भूमिका निर्वाह गर्नुभयो। यसमा तपाईँको पक्कै रूपमा एउटा आत्मीय बन्यो। तसर्थ हामीले तपाईँले सिकेको सिपलाई एउटा नियमित गर्नुको लागि पनि अघि हामीले समिति बनाइसकेका छौँ। आगामी दिनहरूमा हामी यस विद्यालयमा तपाईँहरूका उत्पादनहरू हामी बजारीकरणसम्म हामी लैजाने हामी जमर्को गर्नेछौँ। सम्भवतः हामी सम्माननीय प्रधानमन्त्री केपी ओली शर्मा ओली सहितको कार्यक्रममा तपाईँहरूलाई कार्यालयमा हामी यो कार्यक्रमको उत्पादनसहित भेटघाट गर्ने र एउटा हामीले लक्ष्य पनि लिएका छौँ। तसर्थ यी कार्यक्रमले हामीलाई सिप सिक्दैमा पक्कै रूपमा हामीलाई जीवनभर फाइदा हुनेछ। यो सिपलाई तपाईँहरूले आफ्नो एउटा सम्पत्ति रूपमा आर्जन गर्ने हुनेछ भन्ने लाग्छ। तपाईँहरूले दुई चिज, पैसा तपाईँहरूले बाँड्नुपर्छ, तपाईँले पढेको विद्या बाँड्नु पर्दैन, तपाईँले सिकेको सिप बाँड्नु पर्दैन।
त्यसमा पनि यो वडा नम्बर 6 ले यो कार्यक्रमको सुरुवात गरेको छ। यो चाहिँ एउटा नयाँ कार्यक्रमको साथसाथै अत्यन्त उपयोगी कार्यक्रम हो भन्ने कुरा यहाँहरू सबैजना सहमतै हुनुहुन्छ। यो वास्तवमा यो राम्रो कार्यक्रम चाहिँ गरिएको छ। यो कार्यक्रमले निरन्तरता पाओस्, म यो कामना पनि गर्न चाहन्छु।
शिवपुरी गाउँपालिका वडा नम्बर 6 ले आयोजना गरेर आज हामी समापनतर्फ जाँदैछौँ। हाम्रो विद्यालय यस कालिकादेवी माध्यमिक विद्यालयका कक्षा 8 र 9 मा अध्ययन र सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू यो कार्यक्रममा सहभागी हुनुभएको छ। सँगसँगै 10 जना अभिभावकहरूलाई पनि हामीले यो कार्यक्रममा जोडेका छौँ। यसले अवश्य पनि यो विद्यालयमा अध्ययन र विद्यार्थी भाइबहिनीहरूले सिप सिक्नु भएको छ। उहाँहरूले यो सिपलाई आफ्नो आर्थिक उन्नतिका लागि जोड्नुहुनेछ। साँच्ची नै यहाँहरूको आर्थिक उन्नतिमा सहयोग पुग्नेछ भन्ने आशा हामीले लिएका छौँ। सर्वप्रथम म यो जुन कार्यक्रम आयोजना गरेर विद्यार्थी जीवनबाटै केही गर्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्ने भावनाका साथ विद्यार्थीहरूबाटै सिप सिकाउने प्रक्रियाको सुरुवात गर्नुभएको छ। म शिवपुरी गाउँपालिका वडा नम्बर 6 का आदरणीय वडाध्यक्ष, आजका प्रमुख अतिथि लगायत सम्पूर्ण शिवपुरी गाउँपालिका वडा नम्बर 6 परिवारलाई कालिकादेवी माध्यमिक विद्यालयको तर्फबाट हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु।
यस सीप सिक्दै कमाउँदै पढ्दै कार्यक्रममा चाहिँ हामीले खेर गएर हामीले मल वस्तुलाई हामीले आहारको रूपमा प्रयोग गर्दै आएको मकैको खोस्टाको चाहिँ यति राम्रो हामीले यहाँ ड्यासमा देखिरहेका छौँ। यस्ता राम्रा सजावटका सामान बनाउन सक्छौँ भन्ने हामीले अब आज हामीले यहाँ देखिरहेका छौँ र यस कार्यक्रमलाई सफलता पार्नको लागि सहयोग गर्नुभएका विष्णु श्रेष्ठ लगायतका सम्पूर्ण यो प्रशिक्षकज्यूहरू, हाम्रा अन्य यस कार्यक्रममा चाहिँ आफ्नो अमूल्य समय उस गरेर यो सिप सिक्नुभएका अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ फेरि धन्यवाद दिन चाहन्छु।
भन्ने कुरा थाहा छैन होला। पहिला त हामीले यो फोहोर भनेर फालिराख्थ्यौँ, अब अहिले हामीले फोहोरलाई मोहर बनाउने कार्यक्रमतिर लगिरहेछौँ। यो हाम्रो फोहोरलाई हामीले यसलाई फेरि युज गरेर यसलाई हामीले मोहर बनाउँछौँ, किनभने यस्तो फुल बनाएर हामीले धेरै आय आर्जनमा हाम्रो टेवा पुर्याउन सक्छ। र यसलाई पहिला हामीले यसलाई के गर्छौँ भन्ने कुरा कसैलाई पनि थाहा थिएन। पहिला मैले सुरुमा पनि भनेको थिएँ कि यो के हो भन्ने कुरा तपाईँलाई थाहा थिएन र अब अहिले आएर थाहा पाउनुभयो कस्तो फुल बन्छ। यो फुल चाहिँ हामीले यो फुल चाहिँ विभिन्न उसमा युज गर्न सकिन्छ। यस्तो हाम्रो जस्तै पार्टी प्यालेसहरूमा डेकोरेट गर्ने भयो, हाम्रो ब्याजमा भयो, हामीले फ्रेस फुलहरूलाई युज नगरेर यो फुललाई हामीले बुकीको रूपमा पनि युज गर्न सकिन्छ। यो बुकीको युजमा युज गर्यो भने यो हामीले घरमा लगेर सजाउन पनि पाइन्छ। फ्रेस फुल भनेको हाम्रो ओइलाइहाल्छ।
दिइहाल्छ। यो फुलले चाहिँ हामीले घरमा लगेर सजाउन पाउँछ। र भाइ बहिनीहरूले यो सिक्नु भएको छ, यो सिकेर हाम्रो यो सिप जुन सिप सिक्नु भएको छ, उहाँ वडा अध्यक्षज्यूहरूले भन्नुभएको छ कि यो शनिबार शनिबार आएर सधैँ यहाँ हामीलाई काम दिने, प्रशिक्षार्थीहरूलाई काम दिने भनेर भनिरहनु भएको छ। र यो